कविवर अनन्त कुमार बस्नेतज्यूले रचना गर्नुभएको एउटा कविता वाचन गर्दैछु। कविताको शीर्षक छ मनुष्य जिन्दगी। यो शार्दुल विक्रीडित छन्दमा छ। मानौ जन्म यथार्थ हो यदि भने मर्ने स्वयं सत्य हो। यस्तो सत्य बुझेर मोह मदले लड्ने झनै व्यर्थ हो। जो जो जन्म भए गए गगनमा कामै त जाने न हो। आफ्नो कीर्ति सुवास जे छ सँगमा मात्रै त लाने न हो। बाँच्दा नाम अनेक हुन्छ नरको, मर्दा त मुर्दा न हो। फेर्दा अन्तिम सासको समयमा गर्ने त सुर्ता न हो। बाँचुन्जेल अनेक कष्ट सहितै बस्दैछ यो जिन्दगी। डेरा मात्र रहेछ चार दिनको, सर्दैछ यो जिन्दगी। आफै रुन्छ मनुष्य जन्म पलमा, रुन्छन् अरू घाटमा। खाली हात छ जन्मदा निधनमा, केही हुन्न त्यो साथमा। पैसा लाख करोड दौलत सबै सम्मोहनी जाल हुन्। ईर्ष्या लोभ र डाह देश मनका चिन्ता झनै काल हुन्। लाखौँ औषधले बुटी र बलले थामिन्न आयुष त। मोती वा बहुमूल्य द्रव्य धनले छोपिन्न नाङ्गो शव। जहिले मोह विमोहमा जकडिने प्याला न हो जिन्दगी। जल्ने गर्दछ दन्दनी अनलको ज्वाला न हो जिन्दगी। ऐना झैँ सहजै निमेषभरमा टुक्रिन्छ यो जीवनी। पीडा भई कहिले अरण्य मनमा सल्किन्छ आगो बनी। जानै पर्दछ दूरको सफरमा, खोला न हो जिन्दगी। मानो खोज्ने सदैव दौडिरहने झोला न हो जिन्दगी। पाखा पर्वतवासमा गदरमा घुम्दैछ यात्रा न हो। इच्छा भोग विलासमा रुमलिँदै चल्दैछ जात्रा न हो। सिक्दै जान्छ रहस्य यो जगतको, मान्छे यहाँ छात्र हो। मिथ्या नाटक झैँ रहेछ दुनियाँ, भोग्ने स्वयं पात्र हो। सिक्दै जान्छ रहस्य यो जगतको, मान्छे यहाँ छात्र हो। मिथ्या नाटक झैँ रहेछ दुनियाँ, भोग्ने स्वयं पात्र हो। भोग्ने स्वयं पात्र हो। धन्यवाद, नमस्कार।